तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु बस यति काम गर्नुहोस्, तपाईको माया प्रेममा कसैको आँखा लाग्दैन है त। सन्दर्भ आजको महत्त्वपूर्ण छ, माया र प्रेमसँग जोडिएको मित्र। त्यो कारणले गर्दा पनि माया विशेष त जीवनका लागि अपरिहार्य छ। जीवन र प्रेम यी नङ र मासु जस्तै सम्बन्ध भएका हुन्, तर भाग्यमानी व्यक्ति त्यो हो जसले चोखो माया पाउँछ। यो अहिलेको समय चोखो माया पाउन पनि गाह्रो छ। बल्ल बल्ल पाएको यो चोखो मायामा विशेष त कसैको आँखा नलागोस्, सम्बन्ध नबिग्रियोस्। त्यो कारणले पनि आज महत्त्वपूर्ण विषय म राख्दैछु, किनभने हरेक घरमा अचेल देखिन्छ विवाह त भयो तर माया छैन, सदैव झगडा हुन्छ, दोहोरो वाद विवाद हुन्छ। विशेष त बेडरुम यस्तो विषय र वस्तु हो जहाँ आत्मीयता दर्शाइन्छ, एकअर्काको माया पोखिन्छ श्रीमान श्रीमती बीचमा, तर त्यहीँ झगडा भइरहन्छ, वैमनस्यता भइरहन्छ, रातो दिन किचकिच सहनुपर्ने अवस्था भइदिन्छ। यो किन त भन्दा ग्रह गोचरहरू केही मिलेनन् मित्र। तपाईँहरूको कसैको आँखा लाग्यो अथवा ग्रह गोचर मिलेन, यस्तो अवस्था हो भने तपाईँले केही सामान्य घरेलु उपाय, घरकै उपायबाट पनि विशेष त ज्योतिषीय केही आधारहरू छन्, घरमै भएका सामग्रीबाट पनि विशेष त दैनिकी रूपमा प्रयोग गर्दा तपाईँले आफ्नो मायालाई पुनः फिर्ता प्राप्त गर्न सक्नुहुन्छ। यो विवाह पछिको सन्दर्भको कुरा गर्दैछु। माया त माया हो नि मित्र, विवाह अघिको होस् अथवा विवाह पछिको होस्। त्यो कारणले पनि सात फेरा लिनुभएको छ अग्निको, सँगै बाँच्ने र मर्ने कसम खानुभएको छ, तर रातो दिन झगडा हुन्छ, विचार मिल्दैन। यो कारण के हो भन्ने सन्दर्भमा चाहिँ विशेष म तपाईँलाई बताउँछु। अब यो श्रीमान श्रीमती बीचको जुन माया र सम्बन्धलाई विशेष त कुन कुन ग्रहले हेरेका हुन्छन् भन्दा एउटा शुक्र ग्रह। यदि शुक्र बिग्रियो भने एक अर्काप्रति आकर्षण हुँदैन, यदि बृहस्पति बिग्रियो भने यो सम्बन्धलाई अगाडि बढाउनलाई गाह्रो हुन्छ है, निरन्तरता दिनलाई गाह्रो हुन्छ। चन्द्रमा बिग्रियो भने मन बिग्रिन्छ, मन बिग्रिएपछि त सबै कुरा बिग्रिहाल्यो, बुझ्नु होला है। यसै गरी मङ्गल बिग्रियो भने रगत बिग्रिन्छ, ऊर्जा बिग्रिन्छ। जब शरीरको ऊर्जै बिग्रिन्छ त्यसपछि सम्बन्ध रहने कुरै भएन। शुक्र आकर्षणको कारक भनिहालेँ। अझ बृहस्पति त सम्बन्धलाई निरन्तरता दिनका लागि चाहियो, अझ महिलाका लागि त श्रीमानको कारकै बृहस्पति हो, पुत्र सन्तानको कारकै बृहस्पति हो। राहु यदि बिग्रियो भने भ्रम पैदा गर्छ र भ्रमका कारणै दिग्भ्रमित बनाएर सम्बन्धलाई टुटाइदिन्छ, सम्बन्धलाई बिगारिदिन्छ। केतु ग्रह बिग्रियो भने विभक्ति बनाइदिन्छ र विभक्तिका कारणबाट विशेष त सम्बन्ध टुट्छ। र शनि यदि बिग्रियो भने कलह कलह कलह, घरमा सदैव कलह रडाको ल्याइदिन्छ र लामो समय पछाडि सम्बन्ध बिगारिदिन्छ। भनिन्छ नि कतिपय 20 वर्ष भयो बिहे गरेको, बल्ल सम्बन्ध बिग्रिन सुरु भयो, पहिला त राम्रै थियो है, 20 वर्ष पछाडि डिभोर्स। यी चिजहरू चाहिँ शनिका कारणले हो, ढिलो गरेर सम्बन्ध बिगारिदिन्छ। अब यस्तो अवस्था त आयो, कारणहरू ग्रहका कुरा भए, मानिसको आँखा लागेको कुरा पनि हुन्छन्, अरूको नजर पर्दिँदा अथवा अरूले रिस गरिदिँदा पनि सम्बन्ध बिगार्ने प्रयत्न गरिरहेका हुन्छन्। यस्तो अवस्थामा उपाय के त? शुक्रलाई सदैव मजबुत बनाउनुहोस्। यदि श्रीमान यसरी टेढिरहनु भएको छ, सधैँ झगडा भइरहेको छ भने महिलाले अर्थात् श्रीमतीले यो उपाय गर्नुहोस्। के गर्ने त भन्दा 3 शुक्रबारको उपाय, एक अलैँची अथवा सुकमेलको उपाय। 3 शुक्रबार गर्ने, एउटा अलैँची अथवा सुकमेलको प्रयोग गर्ने। के गर्ने त? शुक्रबारको दिन बिहान प्रातःकाल उठेर ब्रह्ममुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण सक्नुहोस् र तपाईँले आफ्नो पोल्टामा कहाँ मिल्छ तपाईँको शरीरसँग छुवाएर एउटा अलैँची अथवा एउटा सुकमेल राख्नुहोस्, ताकि तपाईँको पसिना ती परोस्, तपाईँको शरीरको गन्ध त्यहीँ परोस्। यो 24 घन्टासम्म राख्नुहोस्, भनेको भोलि शनिबारको बिहानसम्म राख्नुहोस् र त्यसरी राखिसकेपछि त्यो अलैँचीलाई निकाल्नुहोस् र विशेष त त्यसलाई पिसेर तपाईँले केही खानेकुरामा हालिदिनुहोस् र श्रीमानलाई खुवाउनुहोस्। भन्नुको अर्थ दुधमा, चियामा प्रभावकारी हुन्छ है। यसरी हालेर खुवाइदिनुहोस्। यो 3 शुक्रबार गर्नुहोस्, पहिलो शुक्रबार, दोस्रो शुक्रबार र तेस्रो शुक्रबार, 3 शुक्रबार गर्नुहोस्। अवश्य पनि श्रीमान आफूतिर आकर्षित हुन थालेको, सम्बन्ध अझ राम्रो बनेको यो महसुस गर्नुहुनेछ, विचारहरू मिल्न थालेको महसुस गर्नुहुनेछ। किन त भन्दा यस्तो उपायले शुक्रलाई मजबुत बनाइदिन्छ। शुक्र मजबुत भएपछि आकर्षण बढ्छ मित्र, एक अर्काप्रतिको आकर्षण बढ्छ। अब अर्को सामान्य घरैमा गर्न सकिने उपाय के हो त भन्दाखेरि जुठोको प्रयोग गर्नुहोस्। श्रीमान तपाईँसँग रिसाइरहनुहुन्छ, श्रीमानसँग सम्बन्ध बिग्रिन लाग्यो, श्रीमतीले श्रीमानको जुठो खाने गर्नुहोस्, अथवा श्रीमान हुनुहुन्छ श्रीमती सधैँ झगडा गरिरहन्छन्, श्रीमतीको जुठो खाने गर्नुहोस्। यो जुठोले पनि विशेष त एक किसिमको ऊर्जा पैदा गर्छ। श्रीमतीको ऊर्जा भएको खाना तपाईँ खानुहोस्, तपाईँको ऊर्जा भएको खाना श्रीमतीले खाउन्। यो माया प्रेम बढाइरहनलाई यसले मजबुती प्रदान गर्छ। र अर्को शयन कक्षको कुरा आउँछ मित्र, जसलाई हामी बेडरुम भन्दछौँ। हो, यो शयन कक्षलाई पनि विशेष याद गर्नुपर्छ। शयन कक्षको सरसफाइदेखि लिएर सबै कुरा विशेष याद गर्नुपर्ने हुन्छ। र बेडरुम यस्तो होस् कि एक किसिमको सुगन्ध आइरहोस्, त्यो पनि गुलाबको सुगन्ध। तेलको प्रयोग गरेर दियो बालेर हुन्छ अथवा मैनबत्ती बालेर हुन्छ अथवा रुम स्प्रेको प्रयोग गरेर हुन्छ, त्यो गुलाबको होस् र गुलाबको बास्ना आइरहोस्। यो बास्नाले के गर्छ त एक अर्काप्रति विशेष त आकर्षण बनाइरहन्छ र बेडरुम कहिले पनि फोहोर नहोस्। यी कुराहरू विशेष विचार गर्नुपर्ने हुन्छ सम्बन्ध दिगो बनाइरहनका लागि। र श्रीमान श्रीमती माया प्रेम बढाउनका लागि शुक्रबारको व्रत बस्नुहोस्, माता लक्ष्मीलाई खीर भोग अवश्य पनि लगाउनुहोस् र त्यही खीर प्रसादका रूपमा श्रीमान श्रीमतीले बाँडेर खानुहोस्। प्रति शुक्रबार यो प्रक्रिया यदि गरिन्छ भने पनि श्रीमान श्रीमती बीच माया प्रेम अवश्य पनि बढ्छ। यो खीर बाँडेर श्रीमान श्रीमतीले खाने। अर्को उपाय पनि छ। श्रीमान श्रीमतीबीच अत्याधिक धेरै मतभेद भयो, कसैको आँखा लाग्यो, बाहिरी मान्छेहरूको आँखा लाग्यो अथवा बाहिरी मान्छेका कारणबाट सम्बन्धमा तनाव आइरहेको छ, यस्तो महसुस तपाईँलाई भयो भने तपाईँले तुरुन्त आइतबारको दिनबाट सुरु गरेर नित्य रूपमा सूर्यलाई जल दिनुहोस्। र सूर्यलाई जल दिँदा विशेष याद के गर्नुहोस् त भन्दा आफ्ना गुनासाहरू अथवा आफ्ना इच्छाहरू सूर्यदेवलाई सुनाउनुहोस्, प्रतिदिन सुनाउनुहोस्। तपाईँको त्यो आँसु, तपाईँको त्यो रोदन सूर्यदेवले अवश्य पनि सुन्नुहुनेछ र बिस्तारै सम्बन्ध राम्रो भएको महसुस तपाईँले गर्नुहुनेछ। प्रतिदिन आइतबारबाट सुरु गरेर सूर्यलाई जल दिनुहोस् र आफ्ना इच्छा प्रकट गर्नुहोस् अथवा आफ्ना समस्याहरू प्रकट गर्नुहोस्। सूर्यदेव समक्ष प्रतिदिन यसरी तपाईँ आफ्ना गुनासोहरू राख्नुहुन्छ अथवा आफ्ना इच्छाहरू राख्नुहुन्छ भने एक दिन यस्तो आउँछ कि सूर्यदेवको कृपाबाट सम्बन्ध राम्रो भएको महसुस तपाईँले गर्नुहुनेछ मित्र। अब समस्याहरू त अरू पनि हुन्छन्। श्रीमतीको घरबाट टर्चर आइरहेको अथवा सम्बन्ध बिगार्न खोजिरहेको महसुस तपाईँलाई भयो अथवा श्रीमानको घरबाट सम्बन्ध बिगार्न खोजेको महसुस तपाईँलाई भयो, यस्तो अवस्था पनि हुनसक्छ। यदि यो विशेष भागी विवाह हो भने यस्तो अवस्था हुनसक्छ। हो, यस्तो अवस्था हो भने तपाईँले के गर्नुहोस् त भन्दा यदि श्रीमतीको घरतिरबाट सम्बन्ध बिगार्ने यत्न भइरहेको छ भने श्रीमानले गर्नुहोस् र श्रीमानको घरतिरबाट सम्बन्ध बिगार्ने यत्न भइरहेको छ भने श्रीमतीले गर्नुहोस्। के गर्नुहोस् त भन्दा प्रति बिहिबार स्नान गर्दाखेरि थोरै बेसार अथवा पहेँलो केसरी पानीमा राखेर स्नान गर्नुहोस् र पहेँलै वस्त्र धारण गर्नुहोस् र विशेष त यो केराको बोटको पूजन अवश्य पनि गर्नुहोस्। थोरै चनाको दाल चढाइदिनुहोस्, थोरै सक्खर चढाइदिनुहोस्, एउटा घिउको दियो अवश्य पनि बाल्नुहोस् र घिउको दियोमा विशेष त केसरी हाल्न नभुल्नुहोस्, पहेँलो केसरी, जसबाट पहेँलो बलोस्, आगो अग्नि पहेँलो बलोस्। र एउटा पहेँलो फुल चढाइदिनुहोस्, घिउको दियो जुन दियो हुन्छ घिउको दियो बाल्नुहोस् र तामाको लोटामा अथवा पित्तलको लोटामा जल भर्नुहोस्, थोरै गाईको काँचो दुध राखेर यो केराको वृक्षलाई पूजन गर्नुहोस्, जल चढाउनुहोस्, धूप दीप गर्नुहोस् र विशेष त केराको वृक्ष मुनि नै बसेर ओम भ्रीम बृहस्पतये नमः, ओम भ्रीम बृहस्पतये नमः यो मन्त्र 108 पाठ गर्नुहोला तुलसीको मालाले। अवश्य पनि यस्ता प्रकृतिका समस्याहरू छन् भने हटेर जानेछन्। यो बिहिबार बिहिबार नित्य रूपमा तपाईँले गर्नु पर्यो। माया प्रेम सबैभन्दा ठुलो कुरा हो। विवाह नटुटोस्, तपाईँको सम्बन्ध नटुटोस्। यही कारणबाट पनि आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, चिना टिप्पण, घरको वास्तु केही देखाउन चाहनुहुन्छ, अनलाइनको मार्फतबाटै देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रोसेसहरू, केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रिया पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। यस्तै भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।